आदरणीय दर्शकबृन्दहरु, तपाईहरु यतिखेर Tharkot National Weekly YouTube channel DMN online
आदरणीय दर्शकवृन्दहरू, हामीहरू घुम्दा घुम्दै दाङको तुलसीपुरमा आएका छौँ। यतिखेर हामी तुलसीपुर उपमहानगरपालिका स्थित वार्ड नम्बर 7 को वडा कार्यालयमा प्रवेश गरेका छौँ। सो कार्यालय अन्य वडा कार्यालयहरूको सेवामा भन्दा यहाँ भिन्दै देख्यौँ, जहाँ सेवाग्राहीहरू सेवा लिन गएका फर्किएर आफ्नो घरतर्फ लागेको हामी देख्यौँ। हामी कार्यालयको नजिक नजिक पुग्यौँ र सभाकक्षमा अध्यक्षलाई गफ गरिरहेको भेट्यौँ। उहाँले भन्नुभयो, देशमा कोरोना कोभिड-19 कोरोना भाइरस छ, त्यसकारण हामी डोरी बाँधेर बसेका छौँ, ढोकामा डोरी बाँधेका छौँ, त्यसैले हामी तपाईहरूलाई दुईजनामा एकजना भित्र छिर्नुहोस् भन्नुभयो। तर हामी वडाको गतिविधि बुझ्न उहाँको नजिक पुग्यौँ र कार्यालयका अध्यक्ष केसीलाई भेट्यौँ र कार्यालयको विषयमा हामी विस्तृत कुरा बुझ्न अगाडि बढ्यौँ। हामीले वडाको विषयमा वार्ड अध्यक्ष टोपबहादुर केसीलाई सोध्यौँ। उहाँले सबै कुरा बताउँदै जानुभयो। उहाँले के भन्नुभएको त आफ्नो वडाको विषयमा, सोही कुरा हामी तपाईहरूको माझमा जस्ताको तस्तै पस्किन गइरहेका छौँ।
टिभी हेर्दै हुनुहुन्छ भने तपाईहरुको साथमा हामी छौँ। आदरणीय दर्शकवृन्दहरू, हामीहरू यतिखेर तुलसीपुर उपमहानगरपालिका वार्ड नम्बर 7 को वडा कार्यालयमा आएका छौँ। यतिखेर हामीसँग अतिथि हुनुहुन्छ। हामी घुम्दा घुम्दै यो क्षेत्रमा आउँदा आजका अतिथि हुनुहुन्छ यस वार्डका अध्यक्ष टोपबहादुर केसीज्यू। स्वागत छ यहाँलाई हाम्रो अनलाइन टिभीहरूमा।
आदरणीय दर्शकवृन्दहरू, यदि तपाईहरूको छरछिमेकमा, गाउँघरमा, आफ्नो टोल विकास संस्थाहरूमा कुनै विकास निर्माणको काममा प्रसार भएको छ भने, तपाईहरूको गाउँ टोल छरछिमेकमा विकास निर्माणले टेवा पाउन सकेको छैन भने लगायतका विविध कुराहरूका समस्याहरू छन् भने हाम्रो Tharkot National Weekly YouTube channel र DMN online टिभीलाई सम्झिनुहोस्। हामी तपाईहरूको साथमा रहनेछौँ, किनकि तपाईहरूको माया सरसल्लाह च्यानल अगाडि बढेको छ। तपाईहरू हाम्रो साथमा रहनुहोस् र हामी तपाईहरूको सदाबहार साथमा रहनेछौँ र तपाईहरूको हाम्रो बिचको सम्बन्ध गाढा बन्नेछ भन्ने चाहन्छु। धन्यवाद।
धन्यवाद छ द्रोण भाइ।
आजभोलिका दिनहरू कसरी बिताइरहनु भएको छ?
अब हामी वडामा आउने, दिनभरि वडामा काम हुन्छ अनि सिफारिसका कुराहरू हुन्छन्। त्यस पछाडि अब क्वारेन्टाइनमा जानुपर्छ। त्यस पछाडि नगरपालिकामा पनि अब बेला बेला मिटिङ भइरहेका हुन्छन्। आजभोलि अब नगरसभा नजिक आइरहेको छ, त्यो नगरसभाको तयारी क्रम पनि विभिन्न मिटिङहरू भइरहेका हुन्छन्, त्यो मिटिङमा जानुपर्छ।
यहाँले यहाँको 7 नम्बरको वडालाई र वडाको कामकाजलाई कसरी अगाडि बढाउनु भएको छ?
अब अहिले नोभल कोरोना भाइरसको महामारीको कारणले अहिले लकडाउन भएको करिब करिब 3 महिना हुँदैछ र यस क्रममा अन्य सेवा कामहरू त बन्द छन्। अहिले खास गरी चाहिँ अब अन्य जिल्लाबाट र खास गरेर हिन्दुस्तानबाट आउने मान्छेहरू, आफ्नो स्वदेश फर्किने मान्छेहरूको तीव्र गतिमा आगमन भइरहेको छ र उनीहरूलाई ल्याउने, उनको व्यवस्थापन गर्ने, उनलाई क्वारेन्टाइनमा राख्ने, हाउस क्वारेन्टाइन राख्ने या चाहिँ सामुदायिक क्वारेन्टाइन राख्ने, अब यस्ता कुराहरूमा बढी चाहिँ अब फोनमा पनि समय बिताउनु पर्ने हुन्छ। त्यसपछि अब फिल्डमा जानुपर्ने हुन्छ, क्वारेन्टाइन जानुपर्ने हुन्छ, पुलिसमा जानुपर्ने हुन्छ, नगरपालिका जानुपर्ने हुन्छ। उनको व्यवस्थापन मिलाउनलाई धेरै समय त्यसमा चाहिँ हामी गरेका छौँ। र सँगसँगै सिफारिस अब एउटा चाहिँ यहाँबाट चाहिँ घरै जानुको निम्ति या नेपाल जानु निम्ति, सल्यान जानु निम्ति, अरू जिल्ला जानुको निम्ति
यहाँले सिफारिस आफ्नो वडाका भित्रकोलाई मात्र दिनुहुन्छ कि बाहिर पनि समस्यामा परेकालाई दिने गर्नुभएको छ?
होइन, बाहिरको त दिनै मिल्दैन, बाहिरको दिनै मिल्दैन। आफ्नै वडाभित्रका चाहिँ नागरिकहरूलाई हामी दिन्छौँ। त्यो
यहाँले भनिसक्नुभयो हामी चाहिँ क्वारेन्टाइनमा पनि जाने गर्छौँ होइन, अब नजिकै पनि छ क्वारेन्टाइन। एकातिर कोभिड-19 का बिरामीहरू एकदम धमाधम बढिरहेको छ भने अर्कोतिर सरकारले लकडाउनलाई खुकुलो पारिरहेको छ। अब फिल्म हल होइन, धार्मिक पर्यटकीय स्थलहरू बाहेक अन्त चाहिँ खोल्ने भन्ने कुरो छ। यसलाई कसरी हेर्नुभएको छ यहाँले? खोल्दा उचित हुन्छ के हुन्छ? झन् महामारी हुने सम्भावना छैन र?
यो कुरा के हो भनेदेखि यो पहिला नै हामीले प्रशस्त समय पाएका थियौँ। अब 2.5-3 महिना भनेको कम होइन। यो समयमा धेरै गभर्मेन्टले, सङ्घीय सरकारले यसको व्यवस्थापन खास गरेर चाहिँ हाम्रो सिमानामा, बोर्डरमा, हिन्दुस्तान र नेपालको जुन बोर्डर छ त्यहाँ बोर्डरमा त्यहाँ क्वारेन्टाइनको व्यवस्थापन गरेर, त्यहाँको ट्रिटमेन्टको व्यवस्थापन गरेर त्यसपछि त्यहाँबाट चाहिँ यतातिर पठाउने कुराहरूको व्यवस्थापन चाहिँ गरेको भए असाध्यै बेस्ट हुन्थ्यो। अझ त्योभन्दा पनि लकडाउन हुनुभन्दा पहिला नै हाम्रो चाहिँ नेपाल फर्किने, हिन्दुस्तानबाट या थर्ड मुलुकबाट फर्किने मान्छेहरूलाई आह्वान गरेर उनीहरूलाई चाहिँ ल्याइदिएको भएपछि यो अहिलेको समस्या आउँथेन। यो त्यहाँ ठुलो समस्या त्यहाँ देखिएको छ। तर लामो समय चाहिँ लकडाउन हुँदाखेरि अब चाहिँ भोलि अब खास गरेर मजुरी गरेर खाने मान्छेहरू, श्रम गरेर खाने मान्छेहरू जो दिनभरि जो श्रम गर्छन्, मजुरी गर्छन्, अनि त्यो मजुरीले उनको चाहिँ आफ्नो एक महिना उनले खान्छन् चाहिँ बिहान बेलुका, भोलि तिनीहरू चाहिँ अहिले त उनको दयनीय अवस्था भइसकेको छ, कति मान्छेहरू भोकै मरिरहेका छन् भने भोलि यो भयङ्कर ठुलो समस्या, विकराल समस्या चाहिँ बन्दैछ त्यो। त्यस कारण चाहिँ अब यसलाई यसको व्यवस्थापन गरेर अलिकति सोसल डिस्टेन्स या चाहिँ भौतिक दूरी चाहिँ गरेर यसलाई बिस्तारै खुक्लो यसको मोडालिटी बनाउनु पऱ्यो, अलिकति व्यवस्थित मोडालिटी तयार गर्नु पऱ्यो। यसलाई गर्नु चाहिँ गर्नुपर्छ नै।
हामी भर्खरै घुम्दा घुम्दै तपाईँ कार्यरत भएको वडा कार्यालयभित्र छिर्यौँ। हामी तपाईँको कार्यालयभित्र छिर्दा बित्तिकै हामी सेवाका लागि आएका मान्छेहरूले पीडा पाएको अलिकति देख्न थाल्यौँ।
कस्तो खालको पीडा?
तपाईँको कार्यालय सहयोगीले केही सेवाग्राहीहरूलाई ढोकैबाट फर्काउन सुरु गर्नुभयो। उनीहरू चाहिँ अहिले कृषि फर्मको लागि, अनुदानको फर्मको लागि माग्न आएको बेला धेरै सोध्नुभयो, उहाँले फर्म नदिएर बाटो फर्काउन थाल्नुभयो। के छ यसलाई कसरी हेर्नुभएको छ तपाईँ? के बुझ्नुभएको छ कृषि फर्मको विषयमा?
यो त मलाई थाहा भएन कसरी त्यो फर्किनु भयो, के कसैका के कारणले फर्किनु भयो। अब यो भित्र पस्न दिएन भन्ने जहाँसम्म कुरो छ, मलाई के लाग्छ डोरी टाँगिएको छ अहिले।
वडा त तपाईँहरूको मात्र होइन नि त, 3 नम्बर पनि वडा कार्यालय छ, 5 नम्बर पनि छ, 6 नम्बर पनि छ, 4 नम्बर पनि छ। हामी प्रत्येक वडा कार्यालयमा गएका छौँ, तर हामीले यहाँ फरक पायौँ। तर सेवाग्राही पनि लाई कहिले विदेशबाट आइएको, तपाईँले किन चाहियो, कसो चाहियो होइन, अनि हाकिम साहबको आदेशअनुसार हामीले यो गरेको भनेर तपाईँको कार्यालय सहयोगी भर्खरै बोलिरहनु भएको छ उहाँ होइन, लक्ष्मी न्युपानेले भनिरहनु भएको छ। के छ यो, के हो यो फर्मको विषयलाई कसरी बुझ्नुभएको छ यहाँले?
त्यही त यो भित्र चाहिँ अब अहिले सुन्नु न, सुन्नु,
मलाई तपाईँले यो जानकारी दिनु कि फर्म के हो र फर्मको विषयमा के बुझ्नुभएको छ। आएका सेवाग्राहीलाई धेरै प्रश्न उत्तर गर्ने कि उनको पीडा बुझ्ने? तपाईँ एउटा वडा अध्यक्ष भएको हैसियतले होइन, हाम्रो सम्पूर्ण आम दर्शकले बुझ्ने किसिमले सरल भाषामा के हो, हामीले नबुझ्न पनि सक्छौँ होइन। मैले भनिसकेँ, हामी अरू वडामा जाने गरेका थियौँ, फरक पायौँ, यहाँ आयौँ फरक पायौँ, छिर्दा बित्तिकै हामीले अन्याय देख्यौँ। के छ?
होइन यो तपाईँले अन्त के कसरी पाउनु थाहा भएन। मैले अघि भने एउटा कुरा मैले के स्ट्रेस दिएको छु भने अहिले खास गरेर चाहिँ यो वडा को कुरा एउटा चाहिँ सामाजिक सुरक्षा भत्ता, अर्को चाहिँ अब यो बाहिरबाट आउने चाहिँ विदेशबाट आउने नेपालीहरू, नेपाली नागरिकहरूलाई चाहिँ यहाँ व्यवस्थापन गर्ने, उहाँलाई कहाँ पुर्याउने, कुन ठाउँ पुर्याउने, अनि यहाँबाट जाने मान्छेहरूलाई चाहिँ सिफारिस दिने, आउने मान्छेहरूलाई चाहिँ लिएर आउने, यो सबै कुरामा हामी चाहिँ केन्द्रित छौँ र हामीलाई निर्देशन पनि त्यो किसिमको छ। भर्खर अब बिस्तारै सेवाको कुराहरू अब सुरु हुन्छ नि, अब सेवा सुरु हुन्छ नि। यो मलाई लाग्छ त्यही यो कृषिको कुरा पनि त्यही भएर अहिले सबै सेवा सुरु भएको छ अहिले, त्यही कारणले पनि रोकिया होला उहाँले त्यसो भने हुनसक्छ बहिनीले। र अर्को कुरो तपाईँले अरू वडा र यहाँ वडामा फरक के पाउनुभयो होला भने हामी कहाँ भौतिक हिसाबले हामी धेरै कमजोर छौँ। हाम्रो चाहिँ यो वडा कार्यालय अत्यन्त सानो चाहिँ जमिनमा स्थित छ। यो यसको चाहिँ न चाहिँ सेवाग्राहीको लागि सुविधा बस्ने ठाउँ छ, न छाया छ, न केही छ।
मैले यहाँलाई के सोधेँ भने तपाईँको कार्यालयमा कृषि फर्म आइरहेको छ।
मैले त्यो बुझिहालेँ, मैले बुझिहालेँ त्यो, मैले त्यो उत्तर मैले दिइसकेँ। मैले हाम्रो अहिलेसम्म सेवा कुराहरू त्यही दुई तिनवटा कुरामा कोही केन्द्रित छैन, त्यो बाहेक अरू केही कसैमा देखिँदैन। हामीले सेवा कुनै सेवा प्रभाव, अरू अन्य कुरामा सेवा प्रभाव भएको छैन यहाँ। खालि के भनेदेखि विदेशबाट आउने मान्छेहरू, विदेश के अरे अरू जिल्लामा जाने मान्छेहरूलाई जस्तो अप्ठ्यारो पऱ्यो, यहाँ सल्यान जानु पऱ्यो, नेपाल जानु पऱ्यो, अरू जिल्लामा जानु पऱ्यो, घुराइ जानु पऱ्यो भन्ने हामी सिफारिस चाहिँ दिने, त्यो गर्ने, अनि आएका आउने मान्छेलाई चाहिँ व्यवस्थापन गर्ने, त्यो कुरामा हामी चाहिँ केन्द्रित छौँ अहिले चाहिँ।
हामीलाई पैसा है क्राइटेरिया गरायो भने
अब बल्ल चाहिँ सरकारले अब चाहिँ विकास निर्माण कुराहरूलाई पनि अगाडि बढाएको छ। अब योजनाहरू अगाडि बढाउँदा अब योजनाको लागि चाहिँ सिफारिस दिने यो गर्ने कामहरू भइरहेको छ, त्यो काम चाहिँ भएको छ।
कति दिन हामी विगत 2 दिन गर्नु
र कृषिको कुरा मलाई लाग्छ त्यही होला जस्तो मलाई लाग्छ। अब बहिनीले के जवाब दिनु मलाई थाहा भएन। अब त्यसले हामीले आएका सेवाग्राहीलाई चाहिँ दुःख दिने, उहाँलाई पीडा दिने, उहाँलाई चाहिँ सताउने त्यो कुरा हुनै सक्दैन।
र अर्को कुरा के हो भन्नुहुन्छ भने
के भयो? तपाईँको ज्येष्ठ नागरिक कसको पहिला भत्ता खाइरहनु भएको?
हामी अहिले हरेक ठाउँमा होइन, हरेक ठाउँमा
कुन महिना हुन्छ तपाईँको?
साबुन पानीहरूको व्यवस्था भइरहेको हामीले पायौँ, हरेक ठाउँमा छ।
त्यसो भए त भदौमा मङ्सिरमा पर्ने हुन्छ।
तपाईँको वडामा किन यो किन लापरवाही? जस्तै हुन्छ नि बाहिरबाट आउने मान्छेहरूलाई कमसेकम हात धोएर भित्र जाने स्थिति भइदियो भने त अलिकति सचेत हुने थियो होइन?
एक दिन नपुग्दा पनि हुन्न, ठ्याक्क पुग्यो भने भोलिपल्ट ठ्याक्क गर्नु।
एकदम एकदम त्यो कुरा ठिक हो।
एउटा फोटो नागरिकता फोटो।
हजुर,
मैले त्यसमा अलिकति थोरै अब केही कुरा त थोरै कमजोरी पनि छ, थोरै कमजोरी भयो। तर चाहिँ अब बेसिकली कुरा के हो भनेदेखि अब हामी कहाँ चाहिँ अब धारा छैन, अनि ठाउँ छैन। अब हामीले अन्तबाट पानी चाहिँ ल्याउनु पऱ्यो, त्यो चाहिँ समस्या भावनाले भएको छ। यो धेरै यति समस्या छ भनौँ न, यो फाइन छैन यहाँ हामी यो पठाउँदैन। अब हामी यत्रो चाहिँ 7-8 जना चाहिँ कर्मचारी हुनुहुन्छ,
फाइन त छ, मतलब बिग्रिएको छ बनाउनु भन्छ।
न बिगाएको थियो त 7-8 जना चाहिँ यहाँ कर्मचारी हुनुहुन्छ, 3टा कोठा छैन। अब त्यसमा हामी एडजस्ट गरेका छौँ।
किन अन्तको वडालाई तुलसीपुर उपमहानगरपालिकाले व्यवस्थित बनाएको छ? 3 नम्बरको कुरा गर्नु भने त्यहाँ होइन, फ्यानको ठाउँमा फ्यान छ होइन, हुन्छ नि, हरेक कुराहरू सुविधा छ।
अनलाइन दोकान छ कि यो?
किन यहाँ तपाईँहरूको 7 नम्बरको वडाको कुराहरू, अध्यक्षको कुराहरू सुनाइ नभए कि, अर्थात् ए यस्तो यो भन्ने कुरो भयो कि के हो?
होइन, यस्तो होइन, अझ चाहिँ कुरा सुनाइ नआउने होइन, एकदम अलरेडी चाहिँ यहाँ चाहिँ हामी चाहिँ हामीसँग चाहिँ जस्तो यहाँबाट चाहिँ सार्ने भएदेखि त्यहाँ तुरुन्तै चाहिँ पैसा आउँछ, बजेट चाहिँ एकदम अलरेडी छ। तर यहाँ समस्या के भइदियो भनेदेखि अब अहिले भोलि यसले विवाद हुन्छ कि भन्ने डर भइरहेको छ अहिले। अब यो अन्त लाने बित्तिकै अब यहाँ हामीसँग स्कुल चाहिँ खाली छ, जमिन छ। अब त्यहाँ अब लाने बित्तिकै अब त्यसले अब समस्या चाहिँ अवस्था हामी चाहिँ मिटिङ गरेर सबै साथीहरूलाई चाहिँ राखेर यो बहस गरेर छलफल गरेर कहाँ सुटेबल हुन्छ, कहाँ उपयुक्त हुन्छ, सबैको चाहिँ म्यान्डेट लिएर सहमति लिएर हामी चाहिँ अब यहाँ छ यो प्राविधिक सिर्मी छ, यहाँ चाहिँ अब स्कुल चाहिँ अब बन्द हुँदैछ, त्यहाँ चाहिँ अब राख्दाखेरि ठिक हुन्छ। त्यस कारण पनि यहाँ किन बढी खर्च गर्ने भनेर पनि हामी त्यहाँ नगरेका हौँ।
हामी अब कार्यक्रमको अन्तिम अन्तिमतिर आएका छौँ र छोटो समयको बावजुद पनि यहाँले हामीलाई समय दिनुभयो। अघि भन्नुभएको थियो मसँग 10 मिनट मात्र छ भनेर, म त्यही समयको सेरोफेरोमा छु। के छ अन्तिममा भन्नुपर्ने केही छ कि?
अब यो मुख्यतया अहिले अब कोरोना भाइरसको कारणले अहिले सबै मान्छेहरू सङ्कटग्रस्त छन्। अब यो आगामी दिन अब कति सङ्कटपूर्ण हुने हो भन्ने थाहा छैन। यसमा चाहिँ अब एउटा चाहिँ यो मैले भन्नै पर्ने कुरा के छ भने
के छ भाइ?
यो कोरोना भाइरस जुन डिजिज छ यो बारेमा बुझाइ खास गरेर केही मान्छेहरूको गलत बुझाइ पनि छ। यो कोरोना भाइरस को बारेमा अलिकति पोजिटिभ थिङ्किङ बनाएर यसले हामी अलिकति के अरे आत्मबललाई बलियो बनाएर जानुपर्छ। र यो एउटा खालको भाइरस हो, यो रुगा जस्तै हो। र अहिले हामी संसारको चाहिँ हामी डाटाहरू हेऱ्यौँ भनेदेखि धेरै मान्छेहरू चाहिँ राम्रो भएर ठिक भएर फर्केका छन् र थोरै मान्छेको मृत्यु भएको छ। र यसलाई चाहिँ नि अब जो मान्छे क्वारेन्टाइनमा चाहिँ बसेको छ, त्यहाँ सेवा गरेको छ, त्यहाँ चाहिँ नि अब स्वास्थ्यकर्मी, कर्मचारी, सुरक्षाकर्मी, जनप्रतिनिधि, कुकहरू जो हर हमेसा चाहिँ 24 घन्टा त्यहाँ चाहिँ सेवामा छन्, अब उनीहरूप्रतिको दृष्टिकोण अलिकति खराब दृष्टिकोण चाहिँ बनेको छ पब्लिकहरूको। त्यो चाहिँ त्यस्तो राख्नु हुँदैन। त्यो गाउँका मान्छेहरू अलिकति यो विषयमा अलिकति जाने बुझेका मान्छेहरू त्यहाँ क्वारेन्टाइन गएर त्यहाँ चाहिँ कस्तो छ के छ, त्यहाँ व्यवस्थापन कस्तो छ, अनि केही सुझाव छ कि सुझाव चाहिँ दिने, केही कमी कमजोरी छ कि त्यो भनिदिने, अब आफू पनि जाने। अरू बाँकी चाहिँ अब कसरी बच्न सकिन्छ भन्ने कुरो त्यसको चाहिँ नियमहरू छ। साबुन पानीले हात धुने भन्ने छ, मास्क प्रयोग गर्ने भन्ने छ, सेनिटाइजर लगाउने भन्ने छ, डिस्टेन्सिङ कायम गरेर बस्ने भन्ने छ। यो कुरा गरेर यसरी व्यवस्थापन गर्न सकिन्छ। भोलि योभन्दा पनि अझ समस्या आयो भनेदेखि फेरि त्यसलाई त्यसो पनि हामी निप्नुपर्ने, त्यसो पनि हामी के अरे त्यसको पनि फेस गर्नुपर्ने हुन्छ। र यो विषयमा आम मान्छेहरूलाई यो विषयमा चाहिँ नि अलिकति बुझ्नुपर्छ, त्यो अनुसार गर्नुपर्छ भन्ने कुरा हो।
आउनु आउनु।
आदरणीय दर्शकबृन्दहरु, तपाईँहरू यतिखेर क्यामेराको पर्दामा देखिसक्नु भएको छ। हामीले 7 नम्बर वडाका अध्यक्षज्यू टोपबहादुर केसीसँग भलाकुसारी गरिरहेका छौँ। यतिखेर हामी यो वडामा प्रवेश गर्ने बित्तिकै जुन स्थिति पायौँ सो स्थिति सम्बन्धित निकायले समयमा ध्यान दियोस्। यो वडामा विकासबाट पछि परेका कुराहरू पनि पुर्याउन् र आएका सेवाग्राहीहरूले सहज रूपमा सेवा पाउन् भन्दै आजको कार्यक्रमबाट हाम्रो अतिथि यहाँका वडा अध्यक्ष टोपबहादुर केसीलाई बिदाई गर्दै म पनि बिदा हुन चाहन्छु। धन्यवाद।
यी महिला हुन् तुलसीपुर उपमहानगरपालिका वार्ड नम्बर 7 वार्ड कार्यालयकी कार्यालय सहयोगी। उनको नाम हो लक्ष्मी भण्डारी न्यौपाने। उनी कार्यालयमा सेवा लिन आएका सेवाग्राहीहरूलाई कार्यालयका हाकिमको भनाइलाई उद्धृत गर्दै ढोकाबाटै फर्काउँछिन्, भित्र पस्न दिँदैनन्, आफ्नो मनमानी काम गर्छिन् भने उता कार्यालयका कर्मचारीहरू प्रायःसो कार्यालयमा हुँदैनन्, कुर्सीहरू खाली रहेका हुन्छन्। खाली अध्यक्ष कार्यालय सहयोगी मात्र सो वडामा भेटिन्। अध्यक्षले नगरपालिकाको विषयमा कुनै कुरो थाहा नभएको भन्छन् भने कार्यालय सहयोगी लक्ष्मी न्यौपाने भण्डारीले मेरो हाकिमको आदेशअनुसार सो कुरा बताएको मलाई थाहा छैन, कुनै कुरा थाहा नभएको भन्छन्। सोही कुरा तपाईहरुको माझमा जस्ता तस्तै।
तपाईँले चाहिँ ऊ हुन्छ, के भन्नुभएको थियो तपाईँलाई अध्यक्षले?
मलाई अध्यक्षले भन्नुभयो होला।
के भन्नुभयो भन्नु त?
हजुर,
तपाईँलाई अध्यक्षले के भन्नुभएको?
तपाईँले फोटो खिच्नु भएको छ?
खिचेको छैन, के गर्छ भन्नु न, के भन्नुभएको?
नै, मलाई के भन्नु भएन। अब त्यहाँ सचिव सरलाई मैले फर्म कसलाई दिने सर भने, सरले जुन विदेशबाट आया हुन्छ अनि जसले कृषि व्यवसाय गर्न चाहन्छ विदेशबाट आयालाई यो दिनु होला अनि भर्नुहुन्छ लिएर राखिदिनु होला, मलाई त्यति भन्नुभयो। मैले त्यही मात्रै स्वदेशको कुरा केही भएन।
स्वदेशीलाई नदिने भन्यो।
जुन विदेशबाट आया फर्किया युवाहरू हुन्छन्, यो लकडाउनको कारणले गर्दा विदेश जान पाएका हुन्नन्, अनि त्यहाँहरूलाई हो भन्नुभएको सरले। अनि मैले त्यही तपाईँहरूलाई त्यही नै सोधेँ।
ए हजुरको नाम के अरे?
मेरो नाम लक्ष्मी भण्डारी।
हजुर, न्युपानी होइन?
हजुर, नानी त 6 नम्बर।
न्युपानी। ए ल ठिक छ, ठिक। त्यो भए यसो अब त्यही त कि अहिले तपाईँले भन्नुभयो धेरैलाई फर्काउनु भयो नि त होइन?
मैले धेरैलाई फर्काएन, तपाईँहरू अहिले आउनुभयो, पहिला एकजना आउनुभयो, त्यहाँले अस्ति आउनुभयो र मैले सर आएर बुझ्नु होला भनेर एकजना लग्नुभयो। अनि तपाईँहरू आएर त्यहाँलाई मैले सोधेँ, तपाईँ विदेशबाट आउनु भएको कि नै भनेर सोधेँ होइन।
तपाईँले अध्यक्षलाई सोध्नु, तपाईँलाई अध्यक्षले भनेको के?
नै अध्यक्षलाई सोधेन, मैले हाकिम सरलाई सोधेँ क्या।
हाकिमको हो?
हाम्रो हाकिम आशाराम चौधरी हुनुहुन्छ, त्यहाँ सरलाई सोधेँ, सरले यस्तो यस्तो दिनु लक्ष्मी भन्नुभयो, मैले त्यति दिएँ होइन, मेरो केही उ गरेन। मैले सरलाई सोधेर भने तपाईँले आउनु भएको छ, मैले दिएको छु आएको फेरि।
आदरणीय दर्शकबृन्दहरु, Tharkot national weekly YouTube channel र डिएमएन अनलाइन टिभी तपाईहरुका च्यानल हुन्। यी च्यानलहरू तपाईहरुको माया सरसल्लाह सुझावले गर्दा नै तीव्र गतिले अगाडि बढिरहेका छन् र सदाबहार बढिरहनेछन्। हामीले तपाईहरुको माझमा पस्किएका कोसेलीहरू सुरुदेखि अन्त्यसम्म हेर्नुहोस्, जस्तो लाग्छ त्यस्तै सरसल्लाह सुझाव दिनुहोस्, लाईक शेयर सब्सक्राइब गर्नुहोस् र तपाईहरू सदाबहार हाम्रो माझमा रहनुहोस्। हामीहरू पनि तपाईहरूको माझमा सदाबहार रहनेछौँ भन्ने म तपाईहरूको माझमा प्रतिबद्धता व्यक्त गर्छु। साथै आदरणीय दर्शकवृन्दहरू, यदि तपाईहरूसँग कुनै प्रतिभाहरू छन्, उजागर गर्ने ठाउँ पाउनु भएको छैन भने हामीलाई सम्झिनुहोस्। हामी तपाईहरूका प्रतिभाहरू जस्ताको तस्तै आम दर्शकहरूको सामु पस्किनेछौँ र तपाईँको र हाम्रा सम्बन्ध एकदम गाढा बन्नेछ। त्यसैले तपाईहरू हामीहरूको माझमा रहनुहोस्, हामी तपाईहरूको माझमा रहनेछौँ भन्ने तपाईँहरूलाई जानकारी गराउँछौँ।
व्यवस्थापन गरेर त्यसपछि त्यहाँबाट चाहिँ यतातिर पठाउने कुराहरूको व्यवस्थापन चाहिँ गरेको भए सभ्य देश हुन्थ्यो। अनि त्योभन्दा पनि लकडाउन हुनुभन्दा पहिला नै हाम्रो चाहिँ नेपालको पनि इस्लामबाट या थर्ड मुलुकबाट कोही मान्छेहरू आएका भन्नुभयो ल्याइदिएको गर्छ।
यो हाम्रो यो लाइन त यहाँ थिएन त सोध्नु छ
हजुर, तपाईँले
त्यो अहिले
कस्तो यो
बुझ्नु भएन कि तपाईँले एकछिन है
यहाँ ठुलो समस्या त्यहाँ देखाइदियो। तर लामो समयसम्म लकडाउन हुँदाखेरि।
गरिदिनुहोस् होइन।
होइन कि यो